एनएमबी लघु वित्तले चाहिँ अब विभिन्न पदहरूमा विज्ञापन खोलिसकेको छ। ठ्याक्कै यति उति भनेको छैन, केही सङ्ख्यामा भनेको छ। अब यदि तपाईँले न्यूनतम एसएलसी पास गर्नुभएको छ भने तपाईँको लागि बेस्ट अपर्च्युनिटी हुनसक्छ। यो जागिरको लागि लघु वित्तमा एकदमै राम्रो सेवा सुविधा हुन्छ, बोनस सनस यताउता दिन्छ है। काम पनि अब त्यत्रो धेरै हेभी काम गर्नु पर्दैन। ल अब ढिला नगरिकन सुरु गरौँ। यो प्रकाशन भएको थियो तपाईँको चैत 23 गते। यो विज्ञापन प्रकाशन भएको मितिबाट 23 गतेबाट चाहिँ तपाईँले 15 दिनभित्र चाहिँ आवेदन दिन सक्नुहुन्छ है। तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ। यो www.nmbmicrofinance.com मा गएर चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ सजिलैसँग। यसको डेडलाइन भनेको तपाईँको 2083 साल वैशाख 7 गते रहेको छ। अब यहाँ हेरौँ के केमा खुलाएको छ विज्ञापन भनेर। यहाँ वित्त व्यवस्थापक भनेको छ, यो त फाइनेन्स म्यानेजर भनेको छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षण भनेको छ, यो चाहिँ तपाईँको अधिकृत स्तरको रहेको छ। प्रकार भनेको यो स्थायी, यो चाहिँ तपाईँको पुरै स्थायी बराबर नै हो। मानिलिउँ तपाईँको सरकारी जागिर जस्तै हो है यो स्थायी भने चाहिँ। अब तपाईँले यसमा हतपत कसैले पनि निकाल्नु सक्दैन। अब यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ सिए गरेको हुनुपर्यो अथवा सेमी सिए गरेको हुनुपर्यो है। त्यो छैन भने चाहिँ तपाईँले म्यानेजमेन्टबाट चाहिँ ब्याचलर पास गरेको हुनुपर्यो। त्यो ब्याचलर पास गरेर चाहिँ अब सम्बन्धित क्षेत्रमा अधिकृत क्षेत्रमा 2 वर्ष काम गरेको हुनुपर्यो। सिए पास गर्नुभएको छ भने त्यो केही पनि चाहिएन, अनुभव पनि चाहिएन। अब सूचना प्रविधिको लागि रहेको छ। सूचना प्रविधिको लागि यो तपाईँको अधिकृत सहायक रहेको छ। सङ्ख्या केही भनेर खुलाएको छ। यो तपाईँको स्थायी नै रहेको छ है। यसको लागि चाहिँ तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ सूचना प्रविधि विषयमा स्नातक गरेको हुनुपर्यो, आइसिटीमा स्नातक गरेको हुनुपर्यो। यदि त्यो छैन भने चाहिँ सोसरको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 4 वर्षको कार्य अनुभव गरेको हुनुपर्यो भनेको छ है। अब त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ कृषि प्राविधिक रहेको छ, यो तपाईँको सहायक रहेको छ, स्थायी रहेको छ है। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ आइएससी एग्रिकल्चर गरेको हुनुपर्यो अथवा भेटेरिनरी गरेको हुनुपर्यो, जेटिए परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो। ग्रामीण भेगमा गई कृषि तथा पशुपालन सम्बन्धी प्राविधिक सेवा प्रदान गर्ने, पशुपन्छी सम्बन्धी उपचार परामर्श तालिम प्रदान गर्ने, कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्यो भनेको छ। त्यस्तै गरी शाखा प्रमुख फिल्ड सहायक रहेको छ, यो पनि सहायक कर्मचारी रहेको छ साथीहरू। यो चाहिँ तपाईँको स्थायी जागिर नै रहेको छ। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 पास गरेको हुनुपर्छ है, अथवा सो सरहको परीक्षा उत्तीर्ण गरी चाहिँ शाखा प्रमुख फिल्ड सहायकको जिम्मामा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनेको छ। त्यस्तै गरी सहायक प्रशिक्षार्थी भनेको छ, एसिस्टेन्ट ट्रेनी भनिन्छ जसलाई। अब यो चाहिँ तपाईँको केही भनेको छ, यो चाहिँ तपाईँको इन्टर्नसिपको लागि रहेको छ है। अब यसको लागि तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ +2 पास गरेको हुनु पर्यो भनेको छ। यसमा तपाईँको कुनै पनि कार्य अनुभव चाहिँदैन। अब काम गर्नुपर्ने क्षेत्रहरू तपाईँको विभिन्न जिल्लाहरू रहेको छन्, सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर है, पाँचथर, विभिन्न क्षेत्रहरू रहेका छन्, हजुरले देख्न सक्नुहुन्छ। उमेरको हद भन्दाखेरि तपाईँको उमेर भनेको दरखास्त दिने अन्तिम मितिसम्म वैशाख 7 गतेसम्म 21 वर्ष उमेर पुरा भएर चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ है। अब सहायक श्रेणीको लागि भनेको चाहिँ तपाईँको यो भनेको तपाईँको अधिकृत श्रेणीको लागि हो, 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको। अब सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अब महिला आवेदकको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ है साथीहरू। तलब सेवा सुविधा भनेको छ, तलब सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। अब सहायक प्रशिक्षार्थीको हकमा मासिक तलब सेवा सुविधा रु 25,080 भनेको छ। एसिस्टेन्ट ट्रेनीको मात्रै चाहिँ तपाईँको 25,080 रहेको छ। अरू अधिकृतहरूको त तपाईँको 40 कार्ड छ है, 40 कार्ड छ, एकदम राम्रो सेवा सुविधा हुन्छ। अब परीक्षाको किसिम भनेको छ सहायक प्रशिक्षार्थीको हकमा भनेको छ। यसको लागि तपाईँको लिखित हुने भयो, अन्तर्वार्ता हुने भयो अथवा दुवै पनि हुन्छ। अन्यको हकमा भनेको इन्टरभ्यू मात्रै हुन्छ है। अब त्यस्तै गरी छोटो सूची सर्टलिस्ट तयार गरिन्छ र परीक्षा तथा अन्तर्वार्ताको जानकारी संस्थाको वेबसाइटमा राखिनेछ भनेको छ। यो वेबसाइटमा नै राख्छ है। केही जानकारी लिनु पर्यो भने यो नम्बरमा हजुरले फोन गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, सवारी चालकलाई तपाईँसँग लाइसेन्स छ अनि कम्प्युटर चलाउन जान्नुहुन्छ होइन। अब नेपालको ग्रामीण भेगमा गई फिल्डमा काम गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई विशेष प्रायोरिटी दिन्छ। अब फेरि लास्टमा पुनश्च भनेको छ, छुटेको कुरा है, यो पुनश्च भनेको चाहिँ छुटेको कुरा फेरि यहाँ तपाईँलाई दोहोऱ्याएको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेको छ है। अब यसमा चाहिँ तपाईँलाई संस्थाले जसलाई चाह्यो त्यसलाई राख्छ भन्नु खोजेको हो। अब एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो एनएमबी ब्याङ्कको चाहिँ तपाईँको सेयरमा खोलेको वित्तीय संस्था रहेको छ। एकदमै राम्रो सेवा सुविधा हुन्छ साथीहरू। यहाँनिर तपाईँको योग्यता पुग्छ भने तुरुन्तै अनलाइन एप्लिकेसन दिइहाल्नु होला हजुरले। अब केन्द्रीय कार्यालय चाहिँ यसको भनेको न्यु रोड कास्कीमा रहेको छ, पोखरामा। अब यो नम्बरमा चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ, सजिलैसँग अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। केही समस्या छ भने मलाई तल कमेन्टमा भन्नुहोला, म सबै जानकारी दिनेछु। हस् त, धन्यवाद।